अस्तव्यस्त अवस्थामा छ, किन यो आम जनता, आम बुद्धिजीवी, आम चाहिँ अब यो नेपालमा रहेका स्वतन्त्र पत्रकार अथवा सबैलाई चाहिँ यो यस्तो छ कि अहिलेको नेपाल अस्तव्यस्त रूपमा भएको कारणले र नेपालमा कम्युनिस्टको जो दमदार चाहिँ दुई तिहाईको बहुमतको कम्युनिस्टले नेपाल कम्युनिस्ट पार्टी महासचिव विप्लव नेतृत्व गर्नुभएको पार्टीलाई प्रतिबन्ध लगाएपछिको यो एउटा स्वतन्त्र रूपमा अथवा खुल्ला रूपमा अनौपचारिक रूपमा भएको पत्रकार सम्मेलनै हो। यो मैले तपाईँ पत्रकारलाई के भन्न चाहन्छु भने नेपालमा जो कम्युनिस्टहरूले लगाएको प्रतिबन्ध छ, कम्युनिस्टमाथि नै लगाएको प्रतिबन्ध अहिले चाहिँ छताछुल्ल भएर बाहिर निस्केको छ र त्यो कहाँनिर गएर परिणत भयो भने नेपालमा आइसकेपछि कम्युनिस्ट इतिहास नै समाप्त पार्ने खालको अथवा विश्व कम्युनिस्ट इतिहासै समाप्त पार्ने खालको केपी र प्रचण्डको आन्तरिक विवादले जो अहिले भइरहेको छ, यसको अवस्था देख्दाखेरि पत्रकार पनि अचम्म पर्ने, देश पनि अचम्मतिर गएको देखिने, जनता पनि अचम्म, बुद्धिजीवी पनि अचम्म पर्ने खालको अवस्थामा अहिले चाहिँ फेरि हाम्रो यो रणनीतिक कार्यक्रम, यो राजनीतिक मोर्चा चाहिँ जो गठन भयो, यसले फेरि मान्छेलाई एउटा उत्साह खालको एउटा चाहिँ अब केही भइहाल्छ कि, सानो पार्टी पनि ठुलो पार्टी पनि परिणत हुन्छ कि र यो वैज्ञानिक समाजवादी सत्ता चाहिँ वास्तवमै चाहिँ लिन्छन् कि भन्ने चाहिँ जो जनतामा अहिले चाहिँ खुसीको चाहिँ मुस्कान चाहिँ आइरहेको छ। वास्तवमा यो सही र यसलाई चाहिँ साबित गर्न चाहिँ हामी लागिरहेका छौँ। र तपाईँहरूको बिचमा मैले के प्रतिबद्धता गर्न चाहन्छु भने अहिले जुन प्रतिबन्ध 2 वर्ष पुगेर हाम्रो यो फागुन 28 गते 2 वर्ष पुगेर 3 मा लाग्छ, यो बिचमा चाहिँ 2 महिनामा सिद्धाउँछौँ भनेको चाहिँ केपीको त्यो प्रतिबद्धता अहिले हामीले 2 वर्षमा पनि हामी निरन्तर लागिरहेका छौँ, जनताको बिचमा गएका छौँ, जनताले चाहिँ त्यो हामीलाई सपोर्ट गर्नुभएको छ। महासचिवदेखि लिएर सामान्य कार्यकर्तालाई चाहिँ सेल्टर दिने, खाना दिने, सारा हाम्रा कुरा सुन्ने, बुझ्ने, हामीतिर उत्साह भएको होइन, युवाको जनलहर, एउटा चाहिँ नागरिकको जनलहर होइन, मानवाधिकारवाद, नागरिक समाज, पत्रकारहरूको उत्सुकता के कसरी भेट्न पाऊँ हुन्थ्यो कि, दुई चार कुरा बोल्न पाए हुन्थ्यो कि, सुन्न पाए हुन्थ्यो कि, सोध्न पाए हुन्थ्यो कि भन्ने जो इच्छा र आकाङ्क्षा छ, यही क्रममा चाहिँ हामी अभियानका क्रममा अर्घाखाँचीमा पनि हामी चाहिँ 4वटा युनिट चाहिँ अभियान चलिरहेको छ र यो हाम्रो 25 वर्ष पुरा भएर 26औं जनयुद्ध दिवसको लागि चाहिँ सफल पार्नको लागि हामी फेरि यसरी गुल्मी अर्घाखाँचीमा म दौडधुपका रूपमा चाहिँ लागिरहेको छु। र आम चाहिँ पत्रकारलाई मैले के भन्छु भने हामी चाहिँ आज 30 गते हामी चाहिँ मसाल जुलुस गर्ने र भोलि चाहिँ हामीले उत्सवको रूपमा मिठाईहरू वितरण गरेर आफ्ना सभा भाषणहरू गरेर होइन, त्यहाँ चाहिँ जनतासँग पीडित सभा अथवा कार्यक्रम गरेर चाहिँ हामी मनाउने जो इच्छा तयार गरेको छ, माथिबाट निर्देशन छ, त्यही अनुसार चाहिँ हामीले गर्ने कुराकानी छ। र आम जनतालाई मैले के भन्न चाहन्छु भने यो प्रतिगमनकारी अथवा क्रान्तिकारी प्रतिक्रान्तितिर धकेलेर प्रतिगमनको पनि चरम प्रतिगमनमा पुगेको नेपाल कम्युनिस्ट पार्टीका आन्तरिक विवादका कारण जुन अहिले देशमा चाहिँ भएको अस्तव्यस्त चाहिँ रूपमा चाहिँ अगाडि बढेको नेपाल छ, यसको लागि अन्त्य गर्न, यो दलाल व्यवस्थालाई अन्त्य गर्नको लागि हामी चाहिँ यो दलाल व्यवस्थालाई अन्त्य गर्नको लागि आम जनमासलाई र जनतालाई हामीले के भन्न चाहन्छौँ भने हाम्रो यो एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादमा जाने बाटोमा चाहिँ एकबद्धता भएर यो अहिलेको रणनीतिक चाहिँ कार्यक्रम राजनीतिक मोर्चामा चाहिँ आबद्ध भएर त्यसमा चाहिँ सभा सम्मेलनमा उपस्थित भएर देश र जनतालाई एकबद्धता गर्न र आत्मनिर्भर बनाउनका लागि जो हामीले क्रान्ति अगाडि सारेका छौँ, यसमा चाहिँ एकबद्धता हुन हामीले आम जनता, नागरिक समाज, मानवाधिकार, बुद्धिजीवी, लेक्चर, अकिलहरू, प्राध्यापकहरू, पत्रकारहरू, आम चाहिँ कर्मचारीहरू, सुरक्षाकर्मीहरू होइन, नेपाल आर्मी भयो, सशस्त्र भयो, जनपद भयो, राष्ट्रिय अनुसन्धान भयो, यो दलालका पछाडि नलाग्नुहोस्, कुनै फाइदा छैन। दलालका पछाडि लागेर आज के हुन सक्छ अथवा भोलि के हुन्छ, रातारात चाहिँ कायापलट हुन सक्छ भन्नेमा भरममा चाहिँ नपर्नुहोस् कर्मचारी पनि। किनभने आज चाहिँ प्रचण्डका कर्मचारी, नेपालमा के अरे माधव कुमार नेपालका कर्मचारी, झलनाथका कर्मचारी या केपीका कर्मचारी, राजाका कर्मचारी होइन, या पञ्चेका कर्मचारी जो छन्, आजको युद्ध, आजको लडाइँ, आजको भनेको राष्ट्र खाने तरिकाले अगाडि बढिरहेको छ। यसको अन्त्यको लागि चाहिँ वैज्ञानिक समाजवाद आवश्यकता छ। यो वैज्ञानिक व्यवस्था अथवा वैज्ञानिक समाजवादमा आउनको लागि धेरै ठुलो कसरत गर्नु पर्दैन। हामी गर्ने कसरत गर्ने, दुःख गर्ने, यसमा चाहिँ लाग्ने, निरन्तर जाने, जनताको बिचमा जाने, घर घर जाने कुरा चाहिँ हामीले गरेका छौँ। त्यसमा चाहिँ आम चाहिँ एकबद्धता जनाउन र हातमा हात र काँधमा काँध मिलाएर यो क्रान्तिलाई सफल पार्नलाई चाहिँ आम सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को कुरो चाहिँ नेपाल अहिले चाहिँ जुन अवस्थामा चाहिँ दौडिरहेको छ, केपी पक्ष, केपी अब समूह भनौँ यसलाई चाहिँ, पक्ष भन्दा नि केपी समूह, प्रचण्ड समूह, माधव कुमार समूह। अब यसमा चाहिँ कङ्ग्रेसको प्रतिपक्षको रूपमा हेर्ने हो भने कङ्ग्रेसमा एउटा संस्थापक चाहिँ रामचन्द्र पौडेलको ग्रुप, एउटा चाहिँ देउवाको पक्ष, एउटा कोइराला पक्षको ग्रुप छ। यो ग्रुपका पछाडि नलाग्नुहोस्, कुनै पनि लागेर देशलाई फाइदा छैन। आफ्नो चाहिँ पेसा धन्दा गरेर बसेर छोडेर दौडेर कुनै आवश्यकता छैन। जो हो क्रान्तिमा लाग्ने हो, परिवर्तनमा लाग्ने हो, शान्तिमा लाग्ने हो भने मलाई लाग्छ मार्क्सवाद सिद्धान्त अथवा लेनिनवादी सिद्धान्त र माओवादी सिद्धान्तको मान्ने हो अथवा देशलाई चाहिँ समाजवाद उन्मुख गराउने हो अथवा समाजवाद मान्ने हो भने अबको बाटो भनेको एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादी बाटो हो भन्नेमा ढुक्क हुनुहोस्। र जनता चाहिँ जो टोल टोलबाट टोलाबाट उठाएको छ, दौडाएको छ, होइन, फेरिमा दौडेको छ, टोलाका नेतादेखि लिएर राष्ट्रिय नेतादेखि केन्द्रीय नेतादेखि सबै चाहिँ अहिले चाहिँ आफ्नो पक्षमा कसरी पार्ने, मानाका माना पाथीका पाथी मुरीका मुरी चाहिँ जनतालाई चाहिँ उपस्थित गराउने र एक अर्कामा चाहिँ कट्टु नाश गरेर तपाईँको गाली गलोज गर्ने यस्तो पार्टीमा पनि अझै पनि हाम्रो पार्टी, हाम्रो पक्ष, हाम्रो केपी, हाम्रो प्रचण्ड भन्ने जो जनता हुनुहुन्छ, मैले टोले नेतादेखि लिएर राष्ट्रिय नेतासम्मलाई के भन्न चाहन्छु भने यो गतिविधि बढाउनु हो भने अबको अवस्था चाहिँ तपाईँलाई पनि फेरि यो कारवाहीको दायरामा चाहिँ जनताले लिन्छ, क्रान्तिले लिन्छ, राष्ट्रले लिन्छ। त्यो भएको हुनाले आजदेखि नै यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने लाग्छ। र अर्को कुरो चाहिँ समाजवाद किन भन्ने कुरा चाहिँ धेरै कुराबाट समाजवाद उठ्यो। समाजवाद किन चाहियो भने चाहिँ यो राष्ट्रलाई स्वतन्त्र बनाउन, योग्यता र क्षमता अनुसारको काम र आवश्यक अनुसार दाम दिनलाई, स्वास्थ्य चाहिँ फ्री गराउनलाई, शिक्षा फ्री गर्नको लागि र स्वतन्त्र नेपाल बनाउनको लागि र स्वतन्त्र नागरिक बन्नको लागि चाहिँ समाजवाद आवश्यकता छ। हुन त उनीहरूले उन्मुख समाजवाद उन्मुख त भनेका छन्, त्यो चाहिँ दलाली व्यवस्थामा फसेको समाजवादले कुनै पनि अवस्था दिन्न र एकीकृत जनक्रान्ति मार्फत लिएको वैज्ञानिक समाजवाद नै ठिक हो भन्ने कुरा राख्न चाहन्छु। यति नै भयो। तपाईँहरू यसरी चाहिँ उपस्थित हुनुभयो, तपाईँहरूसित भेटघाट भयो। खुसीको कुरा के गर्न चाहन्छु भने मैले सबैजना चाहिँ आउने हाम्रो जो निमन्त्रणा स्वीकार गरेर आउने पत्रकार हुनुहुन्छ, यो पत्रकार स्वतन्त्र पत्रकारलाई मैले के भन्न चाहन्छु भने तपाईँ यसरी नै कलम चलाउनुहोस्, यसरी नै आवाज बुलन्द गराउनुहोस्, यसरी नै तपाईँको भिडियो सार्वजनिक गर्नुहोस् अथवा कुनै न कुनै माध्यमबाट क्रान्तिबाट तपाईँ पनि एउटा हिस्सा हो। तपाईँ पनि एक थपेर चाहिँ हजार हुन्छ, हजार गाईलो एक आवश्यक छ र एकको लागि चाहिँ हजार आवश्यक छ भन्ने जो आवाज चलिरहेको छ यसको लागि चाहिँ तपाईँ हामी एकबद्धता भएर जानुपर्छ। यो दलाल सत्तालाई, यो दलाल व्यवस्थालाई, सामाजिक दलाल पुँजीवादलाई, यो फासिस्ट सरकारलाई चाहिँ प्रतिगमनकारी चाहिँ सत्तालाई अन्त्य गर्नको लागि तपाईँ हामी एकजुट भएर सधैँ चाहिँ बुलन्दको आवाज, सधैँभरि चाहिँ एउटा चाहिँ कलम चलाएर, स्वतन्त्रको कलम चलाएर जो छ यहाँ अहिले बोल्दाखेरि तपाईँको गाली गर्दा, राष्ट्रपतिलाई गाली गर्दाखेरि अथवा प्रधानमन्त्रीका चाहिँ विभिन्न कुरा गर्दाखेरि आज चाहिँ राष्ट्रद्रोहको मुद्दा लाउने अवस्था आइसकेको हिजो मात्रै झाँक्री चाहिँ रामकुमार झाँक्रीलाई लगाएको देखियो। यो तपाईँ हामीलाई पनि नआउला भन्न सकिन्न। तपाईँले यसरी चाहिँ खिच्दै गर्दाखेरि अहिले खेम गर्ती कहाँ छ, के हो, कहाँ गएर खिचिस् भनेर तपाईँलाई त्यो डन्डा लगाउने, पुलिस लाठी लगाउने कुरा पनि हुनसक्छ। यसलाई चाहिँ प्रतिकार गर्नको लागि तपाईँ दमदार हुन सक्नुहुन्छ भन्ने जो मनोबल बढाएर आउनुभएको छ तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। अर्घाखाँचीका मिडियाकर्मी, जो रेडियो एफएम, सारा टेलिभिजन जनता, यहाँका निर्माण व्यवसाय सुरक्षाकर्मी, यहाँ खट्ने सबै चाहिँ सुरक्षाकर्मी लगायतका चाहिँ सबै साधारण किसानदेखि लिएर बुद्धिजीवी महानुभावहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने एकीकृत जनक्रान्तिको बाटो सफल छ, सही छ, स्वतन्त्र छ, सफा छ। यो बाटोबाट जाने वैज्ञानिक समाज अझै उज्जवल हुनेछ र जनता र राष्ट्र र क्रान्तिलाई यसले मात्रै माथि लान सक्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क हौँ। र अर्को कुरा चाहिँ हामीले एउटा वार्ताको कुरा चाहिँ आइरहेको छ। वार्तामा चाहिँ हामी के भन्न चाहन्छौँ भने यदि वार्ता क्रान्तिकारीले वार्ता गर्नुहुन्न भन्ने कुरा होइन, वार्ता गर्न चाहने हो भने हाम्रो चाहिँ प्रतिबन्ध फिर्ता हुनु पर्यो। हाम्रा चाहिँ कार्यकर्तादेखि नेतासम्मको चाहिँ आम ठुलो चाहिँ सङ्ख्यामा चाहिँ गिरफ्तारी भएको छ, जेल नेलमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिना शर्त रिहा गर्नु पर्यो। त्यसपछि आएर तपाईँको हाम्रो चाहिँ झुट्टा मुद्दाहरू खारेज गर्नु पर्यो। यो भयो भने हामीले राष्ट्र, जनता र क्रान्तिलाई केन्द्रमा राखेर कुनै पनि चाहिँ ठाउँमा, कुनै पनि बेला, कुनै पनि समयमा टेबल टक गर्न हामी चाहिँ आतुर छौँ। यदि राष्ट्रले भनेको, जनताले भनेको र क्रान्तिले भनेको माग पुरा हुन्छ भने हामी चाहिँ तत्पर छौँ। हामी कुनै पनि चाहिँ विध्वंसकारी होइन, हामी चाहिँ कुनै पनि युद्धमा लागेको चाहिँ युद्धमा लागेको चाहिँ युद्धकारी होइन। हामीले के भने जम्मा चाहिँ क्रान्ति हो। क्रान्ति चाहिँ परिवर्तन हुनुपर्छ, क्रान्ति स्वतन्त्र हुनुपर्छ, क्रान्तिले शान्ति लिन्छ, परिवर्तन गर्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ। त्यो भएको हुनाले आम जनतालाई जो चासो छ, वार्ता चाहिँ लगाइरहेको छ, वार्ताको कुरा छ, यो चाहिँ हो, हामी वार्ता खोजिरहेका छौँ। सरकारले पनि त्यो चाहना गरेको छ, तर सरकार कुन बाटोमा हिँड्छ, हामी कुन बाटोमा होइन, हाम्रो क्लियर बाटो छ, सरकार चाहिँ बागुटिङको बाटोमा आएको छ। र हिजोको समीकरण मात्रै चाहिँ 29 गतेको समीकरण छ। यो समीकरण रणनीतिक कार्यक्रम चाहिँ राजनीतिक चाहिँ मोर्चाको कुरा छ। यसले आम जनता, राष्ट्र र चाहिँ क्रान्तिलाई सफल पार्नको लागि बनाएको हो। यसमा चाहिँ एकबद्धता हुन र आम चाहिँ सबै चाहिँ हामी यस पक्षमा चाहिँ लाग्न लागि है हामीले अनुरोधका साथ के भन्छौँ भने यो मोर्चा सफल छ, सफल हुन्छ। अब क्रान्तिकारी चाहिँ ध्रुवीकरण चाहिँ एकीकरणको बाटो चाहिँ खुल्ला भयो। अब चाहिँ जो चाहिँ दलाल सत्ताको छ ऊ विभाजनतर्फ गयो र एकीकरण र क्रान्तिकारी जो वामपन्थी हो सबै चाहिँ हाम्रो चाहिँ कम्युनिस्ट पार्टीहरू एकीकरण हुने बाटो हिजोबाट खुलेको छ। यसमा लामबद्ध भएर आउनाले अरू कम्युनिस्ट पार्टी पनि एकीकृत जनक्रान्तिको वैचारिक क्षेत्र अथवा वैज्ञानिक समाजवादको वैचारिक दर्शनको हिसाबमा राजनीतिक हिसाबमा छलफल गरेर यसमा चाहिँ आम चाहिँ संयुक्त मोर्चामा आउनलाई मैले अनुरोध गर्दै तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै मेरो कुरा यहीँ अन्त्य गर्छु। धन्यवाद।
पक्ष हुनुहुन्छ?
अब यसो छ, वार्ता भएन भन्ने कुरा त हुँदैन, वार्ता हुन्छ नै जस्तो लाग्छ। यदि भएन भनेर यति प्रतिगामी तत्त्वहरू यो अहिलेको सत्ता चाहिँ चरम चुलीमा गएर अलिकति दमनकारी भूमिका र कम्युनिस्ट भावना अथवा राष्ट्रिय लोकतान्त्रिक भावना जो राखेन भने त फेरि त्यो बाध्यतात्मक परिस्थितिमा हुन पनि सक्छ। फेरि हतियारै ठुलो कुरा हो भन्ने कुरा हामी पहिला वैचारिक हतियारबाट लड्छौँ। हामीले आम जनता, आम कार्यकर्ता अथवा चाहिँ सबै बुद्धिजीवी मानवलाई के भन्छौँ भने पहिलो कुरो त हाम्रो वैचारिक हतियारबाटै लड्छौँ। होइन फेरि होइन उसले चाहिँ त्यही किसिमको गर्यो भने त फेरि उसले चाहिँ हतियार देखाइराख्ने, हामीले वैचारिक हतियारले मात्र लडेर नपुग्ला। त्यसको लागि त फेरि चाहिँ तपाईँको हतियार आवश्यकता छ, त्यो चाहिँ हुनसक्छ।
त्यति बेलाको लागि आवश्यकीय जनमुक्ति सेना छ कि छैन र आवश्यक पर्यो भने फायर खोल्नुहुन्छ वा खोल्नुहुन्न, बताइदिन मिल्छ बताइदिनु।
जनमुक्ति सेना छैन भन्ने कुरा होइन, हाम्रो छ। किनभने महासचिवले भनेको कुरा पनि हो, हामी यो निर्धारित गरिराखेको पनि हो, हामीले फेरि खुल्ला रूपमा चाहिँ देखाउन पर्छ भन्ने पनि हो। जनमुक्ति सेना आवश्यक पर्छ या पर्दैन भनेर गरे होइन, हामी आत्मनिर्भर र यो राष्ट्रलाई क्रान्ति मार्गमा शान्तितिर ल्याउन र परिवर्तनतिर लानलाई बनाएको चिज हो। किनभने 10 वर्ष जनयुद्धमा भएका चाहिँ हाम्रा कम्युनहरू, जनमुक्ति सेनाहरू, जनसत्ताहरू जो विघटन हुँदै गए त्यसलाई चाहिँ हामीले आधार बनाएर खरानीको झिल्कोबाट उठाएको जनमुक्ति सेना हो। हामीलाई माया लाग्छ। हामीले कसैलाई चाहिँ प्रहरीलाई मार्नको लागि, सशस्त्रलाई मार्नको लागि, आर्मीलाई मार्नको लागि बनाएको होइन। यदि दलाल सत्तालाई संरक्षण गर्ने क्रममा भयो त्यस्ता टुटफुट घटना भएका पनि छन्, हुन पनि सक्नेछन्। यदि त्यस्तो अवस्था आयो, दलाल सत्ता चरम रूपमा आयो र हाम्रो चाहिँ क्रान्तिलाई चाहिँ दबाउने कुरा भयो भने त फायर खोल्न हामी बाध्य छौँ, हामी खोल्छौँ पनि।
जस्तो कि मैले यहाँलाई एउटा मात्रै जिज्ञासा,
यो दलाल सत्ताले, सामाजिक दलाल सत्ताले लगाएको हो। हामी चाहिँ भूमिगत छैनौँ, हामी जनताको बिचमा छौँ। यसरी तपाईँहरूको बिचमा पनि इन्टरभ्यू दिइरहेका छौँ, छलफलका रूपमा हिँडिरहेका छौँ, काम सङ्गठन बनाइरहेका छौँ, जबसम्म मोर्चादेखि लिएर धेरै कुराहरू गरिरहेका छौँ। तर जनतालाई अनुभूति हुने कुरा त धेरै देखियो नि त। एनसेलको रूपमा चाहिँ एनसेलले जो पत्र अब कर तिरेको थिएन, हामीले हाम्रो लडाइँबाट जनताले जो कारवाही गर्नुभयो त्यसपछि मात्र तिरेको हो नि त। त्यो भएको हुनाले अहिले पनि निर्मला पन्तदेखि लिएर अहिले चाहिँ फेरि भट्ट यो सानो नानीको बलात्कारदेखि लिएर धेरै कुरामा त दमदार तरिकाले हामी चाहिँ बाहिर जनसत्ताको जनपरिषदको रूपमा चाहिँ हामीले महासचिव पार्टीको रूपमा पनि एउटा विज्ञप्ति जारी गर्ने त धेरै अनुभूति त छ त। अहिले पनि तपाईँको लिम्बियाधुरा कालापानीदेखि लिएर सबै कुरा छ सीमा क्षेत्रमा जनता त धेरैले बोले नि त। नेपालमा चाहिँ विप्लव आऊ, देश बचाऊ, विप्लव आऊ, चाहिँ स्वतन्त्र ल्याऊ, विप्लव आऊ, शान्ति ल्याऊ, परिवर्तन गर भन्ने त देश जनतामा त बोलिरहेका छन्। त्यो भएको हुनाले पनि अनुभूति त तमाम अनुभूति छन्। यो कति चाहिँ प्रकाश भए अथवा भएनन्, कति समाचारमा आए आएनन् भन्ने कुरा त तपाईँ हामी बुझ्ने कुरा भइहाल्यो। दलाल सत्ताले जो अहिले चाहिँ क्याप्चर गरिराखेको छ, जुन क्याप्चरमा परेका छन्, न टिभी चल्न दिन्छ, न भिडियो एफएम चल्न दिन्छ, न चाहिँ तपाईँ केही बोल्न पाइन्छ। त्यसरी चाहिँ पत्रकारले चाहिँ अब अलिकति सार्वजनिक गर्न पाउनु भएको छैन। यदि सार्वजनिक गर्न सक्ने हो भने जनताले अनुभूति गरेको कुराहरू तमाम छन्, सय भनौँ न हजारौँ रूपमा चाहिँ यो छन्। अब यो अनुभूति गर्नुभएको छ।
अहिले
गुल्मी अर्घाखाँचीमा त चोखो रहने कुरो त भएन, किनभने दलाल सत्ता नै त्यस्तोमा लाएर दलाल पुँजीवादकै रूपमा आइसकेपछि एउटा मुकुन्डो बोकेर आइसकेपछि देखि गोकुल बास्कोटादेखि लिएर भानुभक्त ढकालदेखि लिएर धेरै कुराहरू सुन 33 किलो सुनकाण्डदेखि धेरै कुरा भइसकेपछि त अर्घाखाँची र गुल्मीमा चोखो हुन्छ भन्ने त हामीलाई लाग्दैन। तथापि फेरि हामीले के भनेका छौँ भने यदि त्यस्तो कुकार्यमा लाग्नु भएको छ भने सुध्रिनुहोस् है भन्ने हामीले सुध्रिने मौका त दिइरहेका छौँ। तथापि फेरि सुध्रिएर फेरि यहाँलाई कारवाही हुन्न कि अथवा गुल्मी अर्घाखाँचीमा त्यस्तो हुन्न कि भन्ने कुरामा चाहिँ हामी ढुक्क त छैनौँ। उहाँहरू पनि ढुक्क त नभए हुन्छ, जसले गल्ती गर्नुभएको छ अथवा जसले जे गर्नुभएको छ त्यसमा चाहिँ फेरि के हुन्छ भने अहिलेको अवस्थामा चाहिँ हामीले भौतिक रूपमा उहाँलाई लिस्टिङ गर्ने कुरा त छँदैछ, तर फेरि धेरै कुरा हामीले भनौँ न अहिले धेरै चरणबद्ध उहाँलाई सोधपुछ गर्ने, आपत्ति सोधपुछ गर्ने अथवा विभिन्न भेटेर छलफल गर्ने कुरा र हामीले सम्झने बुझाउने, क्रान्तिको बारेमा बुझाउने अथवा भ्रष्टाचार गर्नु हुँदैन, अब यसरी चाहिँ जानु हुँदैन भन्ने कुरा त भनिहाल्छौँ। यदि त्यो मान्नु भएन भने त फेरि छँदैछ, त्यो त लिस्टिङ गरेर उहाँहरूलाई चाहिँ कारवाहीको दायराभित्र लिने, हाम्रो जनअदालतले उहाँहरूलाई कारवाही गर्ने, अब कुनै न कुनै चाहिँ बहानामा उहाँहरूलाई चाहिँ हामीले अथवा छलफल रूपमा लिने र उहाँहरूलाई कारवाही गर्ने खालको त हुन्छ। अर्घाखाँची लगायतको यो राष्ट्रमा अझै देशमा बस्ने जति पनि हामी आम नागरिक छौँ, नागरिकको स्वतन्त्रता छैन, यो राष्ट्र स्वतन्त्रता छैन होइन। क्रान्ति परिवर्तनको लागि गर्ने हो, कुनै हिंसाको लागि गर्ने होइन। हामीले के अनुरोध गर्छौँ भने आम जनता, आम सुरक्षाकर्मी, बुद्धिजीवी, पत्रकार होइन, यहाँको चाहिँ तपाईँको मानवाधिकार, नागरिक समाज जति पनि हुनुहुन्छ, किसानदेखि चाहिँ धनाढ्य वर्गसम्मको जो हुनुहुन्छ, हाम्रो पार्टीले गरेको जो आन्दोलन छ, हाम्रो पार्टीले जो लिएको एजेन्डा छ, राजनीतिक नारा छ, यो कुनै पनि हाम्रो व्यक्तिगत स्वार्थको लागि होइन, देश, जनता र राष्ट्रको लागि गर्ने निरन्तर आवाज हो, सङ्घर्ष हो। यो बलिदानीपूर्वक आउने हो अथवा यो तपाईँको दिन प्रतिदिन चाहिँ सङ्घर्षको रूपमा परिवर्तन हुने कुरामा ढुक्क हुनुहोस्। कुनै चाहिँ यहाँ ज्यान मार्नको लागि, कसैलाई चाहिँ पिट्नको लागि, भनौँ न व्यक्तिगत चाहिँ स्वार्थको लागि हिँडेको पार्टी होइन। आम चाहिँ जनताले यसमा चाहिँ साथ दिनुहुनेछ, बुद्धिजीवी मानवकार लगायतले साथ दिनुहुनेछ र पत्रकार महोदय अथवा पत्रकार, स्वतन्त्र पत्रकारले चाहिँ यसको सही सदुपयोग गरेर चाहिँ भनौँ न बाहिर प्रचारात्मक रूपमा चाहिँ तपाईँहरूको जो राष्ट्रको चौथो अङ्गको रूपमा चाहिँ तपाईँ परिचित हुनुहुन्छ, यो चाहिँ वास्तवमा सत्य साबित गर्नको लागि चाहिँ हाम्रो क्रान्तिलाई उजागर गर्ने अथवा हाम्रो क्रान्तिका कुराहरू बाहिर लाने, राष्ट्रिय स्वतन्त्र स्वाधीनताको लागि र जनता र क्रान्तिको लागि सधैँ चाहिँ निरन्तरता कलम चलाउनु हुनेछ भन्ने मलाई लाग्छ। यही कुराहरूलाई राख्दै मैले मेरा कुराहरू अन्त्य गर्छु। हस्त, धन्यवाद।